हजुरको वर्दीको पावरले पनि एउटा गाडी पनि रोकेन क्या। त्यति बेला गाडी रोकेर एउटामा हालिदिएको भए त्यहाँनिर एउटा एम्बुलेन्स आइदिएको, हजुरहरूको भ्यान त्यो भ्यानमै हालेर लग्यो, लास्टमा आएर भ्यानमा हालेर लग्नु भयो क्या।
त्यो मान्छे त एकदम लास्ट हेर्नु, यस्तो मर्मा हात तरिकाले मर्यो यार एउटा मान्छे त, यस्तो
त्यो एकदम त्यो लापरवाही, सबैको लापरवाही भयो क्या सर यहाँनिर।
त्यो ठाउँमा होइन, त सोधे गाडीहरूको बारेमा भनिदिन्छ कि कसरी चलाउँछ भनेर, केही गर्नै परेन।
गर्यो यार। सर यो गल्ती हेर्नु, जानी जानी मारे, जानी जानी।
यत्तिकै यत्तिकै हिँड्ने तिनजनालाई सोध्यो भने भनिदिन्छ यो गाडी कसरी चलाउँछ र कसरी लिएर जान्छ भनेर यत्तिकै भनिदिन्छ।
अब जस्तै मैले उहाँलाई छुरी हाने जस्तै गरी उसले जानी जानी लिएर आएर सोझे स्वात्तै मार्दैछ, दुईजनालाई मारिहाल्यो, एकजनाले चाहिँ हुँदैन सर, यसलाई 35 दिन हुँदैन सर, यसलाई 35 दिनमा यो भागिहाल्छ।
यसको त कारबाही भइ नै हाल्छ होइन। अर्को कुरा भने चाहिँ होइन, यसको त कारबाही बाहेक अरू के छ त उपाय? ल
कारबाही बाहेक भन्नाले उसलाई
अब ऊ
अरू उपाय के छ
पेस गर्नु पर्यो नि यहाँ।
समिति बलिदियो अरे, समिति यो समितिलाई तपाईँले
तर
कानुनी कारबाही नै हो नि,
कारवाही गर्नुपर्छ,
होइन,
अन्त्यमा कानुनी कारबाही हो नि
समितिलाई
गल्ती गरेको
त,
सर।
मान्छेलाई देख्न पाउनु पर्यो नि त, हामीले
त्यो भइहाल्छ त।
कहाँ कहाँ देख्नु, यहाँबाट भागेर ऊ त्यहाँ पुग्यो, त्यहाँ यसो पिलिक्क गरेर फरार, उहाँ कहाँ पुग्यो कहाँ पुग्यो त्यो मान्छे, कहाँ के कुरा गरे
हाम्रै अगाडि हुनु पर्यो नि त। गल्ती गरे मान्छेलाई अगाडि ल्याउनु परेन, भागेपछि भाग्यो भाग्यो त।
सर।
अनि
सर यसले जानी जानी मारे हो सर, यसले हामीलाई भोलि मार्छ, मेरो बालबच्चा एक बाटो हिँड्नुपर्छ।
बिचरा उनीहरूको घरमा मान्छे थिएन कुर्ने, हामीलाई नि घट्छ नि यस्तो घटना कहिलेकाहीँ। रगत आम्मे परे, त्यस्तो रगत आम्मे परे घरमा मान्छे कुरेर बस्यो होला, त्यस्तो भएपछि
जो कोहीलाई पनि घट्न सक्छ।
ड्राइभर त भाग्यो नि, यहीँबाट भाग्यो, उहाँ गएको हान्ने बित्तिकै मार्ने बित्तिकै
कस्तो हुन्छ घरमा? तपाईँको मान्छे मरिसक्यो भनेर फोन गर्दा कस्तो हुन्छ? रगतै रगत भएको छ भन्दा कहाँ जानलाई हिँड्या, कहाँ पुग्यो मान्छे,
कहाँ हेर्नु रगतै मान्छे यस्तो कुखुरालाई यसरी निपोठ्या कुखुरा हुन्छ नि, त्यस्तै गरी यार मान्छे यार।
कहाँ पुग्न गएको? आर्यघाटमा पुगेन बिचरा।
आधी घन्टापछि आइपुगेको सर पुलिस। छिटो अब मैले मेरो हातमा अझ पनि रगतै छ यहाँनिर, मैले यसरी सास हाल्दा सास चलिरहेको थिएँ कि, तर हाल्दा फेरि तपाईँहरूले लास हाल्नु, गाडीमा लास हाल्नुभयो त्यति बेला।
यहाँ
जिउँदो थिएन त्यो मान्छे, हातमा रगत यसरी मुख थुनेर बसेको थियो, म पछाडि फर्काएर हेरेको।
हामी पनि सकेसम्म चाँडै गरी आउने भन्ने हो।
तपाईँहरूको हजुरको वर्दीको पावरले पनि एउटा गाडी पनि रोकेन क्या।
अब त्यो त त्यही त हो। अब विभिन्न
त्यति बेला गाडी रोकेर एउटामा हालिदिएको भए त्यहाँनिर एउटा एम्बुलेन्स आइदिएको, हजुरहरूको भ्यान त्यो भ्यानमै हालेर लग्यो, लास्टमा आएर भ्यानमा हालेर लग्नु भयो क्या।
त्यो मान्छे त एकदम लास्ट हेर्नु, यस्तो मर्मा हात तरिकाले मर्यो यार एउटा मान्छे त, यस्तो
त्यो एकदम त्यो लापरवाही, सबैको लापरवाही भयो क्या सर यहाँनिर।
त्यस्तो ठाउँमा होइन, तपाईँ हामी पनि हुन्थ्यौँ
गर्यो यार।
रगत
कि, हामी पनि हुन्थ्यौँ त्यहाँ।
हाम्रो आफन्त पनि पर्न सक्छन् भोलि, हामी आफै पर्न सक्छौँ।
कहिले तपाईँले चढ्नुहुन्न भन्नु छ र?
प्लिज सर, यो यसमा चाहिँ नगरिदिनु सर, यो जानी जानी मारे हो सर, यो त जानी जानी मारे हो सर, जानी जानी मारे।
यसरी झुन्डाएर चढाउनु मिल्छ त्यसरी गाडीमा? चढ्दिनँ भन्दा हामीले तानेर हाल्छ कहिलेकाहीँ त। अझ
भाइ हजुर प्रत्यक्षदर्शी हो,
यहीँ हुनुहुन्छ।
म त आउँदा आउँदै मैले देखेको हो क्या त्यो पुरै देख्दा देख्दै।
म नि मोटरसाइकलबाट आउँदा आउँदै देखायो हो कि हामीले गर्न सक्ने के
केही गर्नु भएन हजुरले उठाउने गाडीमा,
उहाँले सुन्नु भएन, हातमा रोकेर राखेको थियो कि आएन
भने म त
मैले हातमा
गाडी लानलाई,
यसरी लुक लुक लुक
फोन गर्दै
उहाँको हातमा रगतै छ अझै।
कामेर बसेको म त।
तर पुलिसको एकदम गल्ती छ।
गाडी पनि कुनै गाडी रोकेन।
पुलिसहरू आधी घन्टा होइन 15-20 मिनटमा आइपुग्यो।
तपाईँहरूले बचाउन सक्नुहुन्थ्यो क्या। एक्सिडेन्ट त भएको कुरा त्यसले गल्ती गर्यो भयो, तर बचाउन पनि सक्नु भएन क्या।
व्यवस्था यो विपद म्यानेजमेन्ट के छ यहाँ, के भन्छ त्यसलाई, डिजास्टर म्यानेजमेन्टको के छ यहाँ सिस्टम?
यो त हुँदै भएन
खास चाहिँ कति उमेरको मान्छे
नेपालमा के
यार।
हुनुभयो?
सिस्टमै चल्दैन, के को सिस्टम निकाल्ने?
सिस्टम कहाँ छ?
यो त हामी त्यहाँदेखि छोड्दैन, बरु मर्नु पऱ्यो मर्ने, बरु यो पुलिसको लापरवाही
होइन, यस्तै गऱ्यो भने हामीहरूलाई देश बस्न मन लाग्छ? हामीलाई देश यस्तो देशमा बस्न मन लाग्छ? यो ठाउँमा तपाईँ मात्रै हुन्छ। उसले मान्छे मारेको छ यार, भाग्न पाउँछ त्यसरी?
के भागेर यो खोलाबाट भागेर ऊ पुग्यो भने
त के हुन्छ अब?
खोलाबाट भागेको छ यार,
ड्राइभर भाग्यो।
खोलाबाट भाग्दाखेरि यहाँको जनताले त्यो खोलाबाट भागेको ड्राइभरलाई समात्न सकेन, काण्ड हेरेर बसिरहेछ को मान्छे कसरी मर्यो भनेर।
भागेको खोलै खोला यहाँ भएको होइन।
यहाँको जनताहरू नै नराम्रो छ के।
कसरी अट्छ
म फेरि पनि भन्छु, 90% यहाँ तमासा हेर्न मात्रै आएको छ कि।
सर? त्यो पोइन्ट नोट गयो, मैले त टाइममा फोन गरेँ त, खै त तपाईँहरूको पोइन्ट त्यहाँनिर सर, अनि तपाईँहरूको पोइन्ट खै त्यहाँनिर सर?
सर पोइन्ट नोट गर्नु sir, sir sir
मलाई लोकेसन सोधे, बानेश्वर हो कहाँ हो भनेर सोध्छ। मैले लामबगर तारकेश्वरको शान्तिटोल माथि तलपट्टि छ।
हाम्रो काम यस्तै त हो नि, थाहा पाउने क्विक रेस्पोन्स जति सकिन्छ त्यति क्विक
मैले फर्काएको मुख यसरी ढोकेर बसेको थियो।
सर तपाईँले बिहान देख्नु भएको भएदेखि तपाईँ आफै फ्रेन्ड हुनुहुन्थ्यो कि सर?
आँखा रुनुहुन्थ्यो कि
उहाँ मुटु चिसो भएर आउँछ कि त्यस्तो देख्यो भने।
त्यस्तो अवस्था थियो सर, तपाईँ त्यस्तो हुनुहुन्थ्यो कि बिहान।
हामीलाई नदेख्नेलाई त यस्तो भइरहेछ, उहाँ देखेकोलाई कस्तो भयो होला? उहाँको आफ्नै हातमा एउटा ज्यान गएको छ कि आज। उहाँलाई जिन्दगीभरि न गिल्ट हुन्न, गिल्ट हुन्छ नि जिन्दगीभरि।
होइन यो लापरवाही, मैले उहाँलाई छुरी हाने जस्तै गरी हाने हो कि मारे हो कि मान्छेलाई त्यसले?
त्यो हाने होइन, उसलाई थाहा थियो नि मान्छे मर्छ त्यसरी भनेर, उसले किन लयो अगाडि?
कता उहाँ झुन्डिरहेको छ मान्छे, ल्याएर जोतिदिनु हुन्छ यार, यतापट्टि रोड खाली छ।
मलाई प्रहरी घटनास्थलमा होइन, घटनास्थलमा तुरुन्तै आउन नसकेको अवस्थामा सबै यहाँ हुन्छ नि त
उहाँलाई उहाँको ड्युटी गर्न दिनु, उहाँलाई नदेखाउनु न।
यो चाहिँ लास्टै नराम्रो तरिकाले मारेको छ, यो छोड्नु हुँदैन, हामी चाहिँ
जनताहरू हुन्छ उनीहरूले होइन एउटा कुनै गाडी होइन कुनै ट्याक्सी हुन्छ जे पनि
एकदम ट्राई गरेको, पानीको गाडीलाई धरी रोकेर गरेन, मान्छे
छोड्दैनौँ, रोडमा सुत्ने बरु
दाइ यहाँ आफ्नो काम नपरी होइन कसैले केही गर्दैन कि, सब
रगत लाग्छ भन्दाखेरि गयो त गर्दैन, कहिले पनि गर्दैन के, रोकेको हो।
यो खराबी छ के,
हाम्रो मात्रै गल्ती होइन, हामीले चाहेर मात्रै हुन्न नि त, अरू पनि हुनु पर्यो नि त।
तर गाडी पानीको गाडी धरी रोक्यो, पानी गाडीलाई धरी रोकेन के, त्यसले पनि
रोकेको हो।
हो। मैले भने त हो, तपाईँहरू हामी नै गलत छौँ कि यो कुरामा होइन, बुझ्नुभयो नि।
मानवता नै छैन झन् त, मोबाइल त्यसरी राख्ने काम पनि छैन, सबैजना गलत छ म्याम, सबैजना गलत छ।
यहाँ को सही छ भन्नु त, को सही छ? गाडीमा झुन्डेर चढ्ने मान्छे गलत होइन।
मैले भने त
हामीले के गर्नु?
गाडी।
गाडी नम्बर क्लियर राखिदिनु पर्यो, मान्छे मार्ने गाडी हो। बा के गरिदियो देख्नुभयो थियो? लछारेको देख्नुभयो यहाँ? देख्नु भएन। ए यहाँ चप्पलहरू छ भने गाडी बिजोग छ दर्शक।
अपराधीलाई कारवाही गर, कारवाही गर, कारवाही गर, अपराधीलाई कारवाही गर, कारवाही गर, अपराधीलाई कारवाही गर, छिटोभन्दा छिटो गर। ट्राफिक प्रहरी मुर्दाबाद, ट्राफिक प्रहरी मुर्दाबाद, ट्राफिक प्रहरी मुर्दाबाद। घुस लिन पाइँदैन, अपराधीलाई कारवाही गर, ड्राइभरलाई अगाडि ल्या, अगाडि ल्या, बस चलाउनु पर्छ,
अब एकछिन शान्त भएर सडकै बसौँ, त्यसपछि गएर मान्छे आइन्छ, अनि त्यसपछि गरौँ भने अब त यो छोड्ने नै होइन।
खुल्दैन जबसम्म
अब यहाँ मात्रै होइन, अब काठमाडौँ
जबसम्म हाम्रो माग पुरा हुँदैन, तबसम्म हाम्रो न्याय मिल्दैन।
समिति चाहिएन, समिति यो समिति चाहिएन।
हल्का रूपमा लिइराख्नु भएको छ, यति हल्का रूपमा लिइराख्नु भएको छ, तपाईँले यो कुराको जिम्मेवारी छैन।
जानी जानी मारे हो के यार, उताबाट गाडी छ, उसले झ्याला ढोका समातेर बसेको छ, आएर तिनजना स्वात्तै मार्न पाउँछ। जानी जानी उहाँलाई छुरी हानेर मारे जस्तै मारे हो के। उसलाई के यहाँ खाली छ बाटो, यतापट्टि बाटो खाली छ।
उड्दैन, हटाउँछ।
यो यसो गरे भने भोलिदेखि यहाँ गाडी मैले चलाउँदिनँ।
रोकिरहेको छु त, वार्ता गरौँ, तपाईँलाई हतार गरेकै छैन भने एउटा टिम बनाउँ, गाडी उठ्दैन, हामी बसेर वार्ता गरौँ, शर्तनामा राखौँ, त्यसपछि अगाडि बढौँ भनेर डिसी साहबसँग गफ भइछ।
मिलाएर छोड्ने, अझ हतार
डिसी साहब तयार हुनुहुन्छ, डिसी साहब तयार हुनुहुन्छ। त्यो त के
पहिला मरे मान्छे तिनजना को मऱ्यो?
भाउजूलाई लिएर भनेको छ मैले, हाम्रो अम्बिका भाउजूलाई ल्याउनु भनेको छु मैले, त्यो मान्छे ल्याउनु भनेको छु।
सिल गरौँ कि सर?
मैले भनेको त्यही हो, उहाँहरू तयार भएर बस्नु। अहिले नउठाउने, हतार गरेर होइन, हतार किन गर्ने नि? घटना भएको छ, हतार गरेर फाइदा छ।
एउटा केही पनि बुझ्दिन पऱ्यो भने यो मान्छे त यस्तो गरिरहन्छ, झ्याउ हुन्छ।
गरिरहन्छ यो त अब सही कुरा हो, त्यो चाहिँ म सपोर्ट
गर्छु।
हजुरलाई एउटा अनुरोध है,
अनि हामी मात्रै अगाडि बढौँ।
बालाजुभन्दा मुन्तिर आज अहिलेलाई यो अवस्था सामान्य नहुन्जेललाई आजलाई रोकिदिनु होला।
किनभने यही भिड अहिले
यही भिड त्यहाँ जान सक्छ, त्यहाँ जान सक्छ है।
त्यहाँ जान सक्छ होइन,
माथि उता यति एउटा चाहिँ हजुरलाई अनुरोध गरेँ।
एउटा मात्रै होइन कि
ठिक छ, के हो, ठिक छ, हामीले मैले आइडेन्टिफाइड गरेर सुन्नुहोस्, मैले के मात्रै गरेँ सुन्नुहोस्,
गरिदिनुहोस् होइन, न त यो मेरो पनि फोटो खिच्नुहोस्, मलाई लर हतकडी लगाएर नआउनुहोस्, तर मैले मेरो व्यक्तिगत समस्या भने
मैले यो दसैँ अगाडि यहाँको वडाध्यक्षसँग 2 नम्बरको वडाध्यक्षसँग सुन्नुहोस् है, हामीले बसेर छलफल कसरी गर्न सकिन्छ भनेर म आफै हिल ट्याङ्कमा गएर यहाँ ब्यारियर लगाइदिउँ, ट्राफिक ब्यारियर पनि बनाऊँ, उता लगाएको छौँ नि हामीले बाइपासमा, हो त्यो टाइपको लगाउँ भनेर मैले कोअर्डिनेसन गरिसकेको छु, मलाई थाहा छ। मैले
हजुरले गर्नुभएको अब केही सार्वजनिक
तर के भने यो भन्दा भन्दा एक्सिडेन्ट भयो, अब त सोल्युसन भन्ने हो नि त।
यसलाई न्यूनीकरण गर्ने, सोल्युसन न्यूनीकरण गर्ने, यो बस रोकिदिन्छ, न त यही माथि गएर त्यहाँ पुऱ्याउन पनि सक्छ गाडी।
न्यूनीकरणको गर्नलाई हामीले गर्छौँ क्या।
न्यूनीकरण यस्तो अब एकछिन आजलाई चाहिँ त्यो गराइदिनुहोस्, अघिल्लोचोटि भएको कुरालाई लागू गराइदिनुहोस्, बन्द गराइदिनुहोस्।
उसको गल्ती छैन, उसको गल्ती छैन, गाडी आएर पेलेर।
तर गल्ती नभए पनि दुःख त लागिरहेको नि होइन, रगत देखिएको छ, मान्छे 3 जना बिते भन्ने कुरो आफ्नै आँखाले।
दुःख लाग्दैन, आफ्नै आँखाले देखियो,
उसले ओभरटेक गरेको होइन,
हामी त ओभरटेक गरेर गाडी निस्क्यो होइन नि, तपाईँले देख्नु प्रत्यक्ष देख्नु भएको छ।
तपाईँले सिधै गाडी राखेको बस बाइक बसाएर पेलेर चाहिँ आएर ठोक्यो। हामी यहीँ छौँ है, हामीले बाटो क्रस गर्दै थियौँ, म बाटो क्रस गरेर यहीँ बसेको, यो गाडी चलेको छैन, यो गाडी सिधै बसिराखेको छ, यो गाडीको दोष होइन, बसको दोष हो। मान्छे झुन्ड्याएर पुरा यसरी।
बसको नि होइन, जरङ्गको ट्राफिकको, त्यसले त धेरै मान्छे हालिस्, ओभरलोड हालिस् भने अब त्यसले चुप बोल्न पाउँथ्यो। त्यो जरङ्गको ट्राफिकले केही
राखिरहेको छ यो गाडी।
अनि हजुरहरूले उठाउनु भएन, खस्ने बित्तिकै मान्छेलाई उठाउन सक्नु भएन?
उठायो, हामी पछि सर पुलिस आएर, पुलिसले आएर भ्यानमा लिएर गयो। हामीले एउटा भनेको चिनो लगाइदिनुहोस्, तपाईँहरूले लिएर जानुहोस्, यसरी किन लाँदा पुलिसले यो मान्छे राख्नु हुँदैन, रगतको नाश भन्छ, मान्छे सबै आएर मेरो अहिलेसम्म खुट्टा काम्दैछ थरथर।
मान्छे त घोप्टी परेको थियो र एकजना भाइले मैले उठाएँ भन्दै हुन्थ्यो।
एउटा दिदी महिला यसरी
के अरे एउटा ड्राइभर, एउटा सहचालक, अनि त्यसपछि एकजना महिला परेछ कि भनिसक्यो।
ड्राइभर पनि कुन
ड्राइभर भने छुट्टी बसेको ड्राइभर पऱ्यो कि, अर्को गाडीको ड्राइभर पऱ्यो कि,
अर्को गाडीको ड्राइभर एउटा छुट्टी बसेको त्यो गाडीमा हिँड्दा एउटा प्यासेन्जर महिला, के छ तिनजना चाहिँ?
एउटा प्यासेन्जर पऱ्यो कि। तिनजनाको अब अपडेट अब हस्पिटलमा त्यो चाहिँ अब त्यो बाँकी
बोल्न चाहिँ मिल्ने अवस्था छैन।
एकछिन बोल्न मिल्दैन, पानी खुवाएर पठाएको अरे, अब बोल्न मिलेन नि त त्यो।
अब तपाईँको यो गाडी पनि लिएर जान पाउँदैन आज होइन?
हाम्रो गाडी यही सरहरूले भन्नुभयो तपाईँ गाडी यही रहोस्, यहाँ अनि मात्रै निकाल्नु होला भनेर
प्रहरी प्रशासनले
यो गाडी ननिकाल्नुहोस्, यही रहोस् भनेको कि,
यहीँ रहोस् भनेको छ। ए के के नाप्दै थिए होइन?
नापिराख्नु भएको
गाडी यत्तिकै थियो, उसले कुरा झारिरहेको हामीले आँखाले देखेर हामीले बाटो क्रस यसरी गर्दा गर्दै हामी तिनजना आएको थियो, उता गाडी बत्ती त्यो यति गाडी यत्तिकै आएको थियो, स्पिडमा आएको छ बस।
कुखुरा झारिसकिसकेको थिएन त अघि?
झारिसकेको 5वटा कि 6वटा बाँकी थियो। यो एकछिन परिसक्दाखेरि कुखुरा झारिसकेको थियो हामीले।
यो गाडी यहाँ नभएको भए नि एक्सिडेन्ट हुन्थ्यो यो।
त्यो त के थाहा र नि हामीलाई, हुन्थ्यो हुँदैन थियो। अब
त्यो त ड्राइभरले धेरै मान्छे नहाले भए केही हुन्थ्यो।
बाटो छ यतापट्टि यत्रो।
यो गाडीलाई भन्ने ठामै छैन कि।
अब यो त कुखुरा झार्नुको लागि यहाँ रोकेको हो नि त, यो गाडीको गल्ती होइन कि।
यो गाडी त ड्राइभरले देखिरहेछ, उहाँदेखि आउँदा यत्रो गाडी देखिहाल्छ नि ड्राइभरले।
साँघुरो ठाउँमा अनि हामीले अब रङ साइडपट्टि राखे पनि होइन, हामीले साइडपट्टि नै राखेर काम गरे हो नि त।
होइन, त्यहाँ अलिअलि हल्ला गरिरहेको थियो, त्यो बसवाला आउँदा आउँदा मिनटाटामा ठोक्यो भनेर भन्दै होइन नि,
हाम्रो गाडी चलेको छैन हाम्रो गाडी।
5 लाख तिर्छु भन्छ। यही झारेर म नि काम गरेर यहाँ जस्तो झार्ने भनेर आएको।
उहाँ यहाँ तिनजना बाटो काट्दै हुनुहुन्थ्यो उहाँहरू।
उसको गाडी चलेको छैन,
खलासीले गाडीबाट कुखुरा दिइरहेको छ, मैले बोकिरहेको छु, ड्राइभरले बिल बनाइरहेको टिपिरहेको
छु। हल्ला गरिरहेको थियो, मिनटाटामै ठोक्यो मान्छे भन्दै त्यो होइन,
छैन, एउटा यो गाडीमा टच भएकै छैन,
टचै भएन
यो गाडीमा कुनै ठाउँमा टच भएको छैन, यसो यसो छोएको पनि छैन,
टच भएकै छैन, टच भएकै भएन गाडीलाई भन्ने ठामै छैन। रोकिरहेको गाडीको लागि के
यो त रोकिरहेको गाडी हो।
ड्राइभरहरूलाई पनि कारवाही गर्नुपर्छ। यसरी स्पिडमा चलाउने अनि त्यसरी पैदल यात्रुले
बाटो खाली हुँदा हुँदै कसले त्यसले ठोक्छ त त्यसरी जानी जानी होइन त्यो। यो थियो तर बाटो खाली थियो नि त, बाटो खाली थिएन त्यत्रो पुरै बाटो। बाटो भएको बेला चाहिँ पेल्दै आउँछ होइन, बाटो खाली भएको बेला चाहिँ पेल्दै आउँछ, बाटो नभएको बेला चाहिँ पुरा आफ्नै रुट जसरी चलाउँछ भने।
होइन भने यो पटक पटक कहाँ त पटक पटक गरे, लिखित कहाँ त पटक पटक गरे। चिसो पानीमा मेरो साथी पर्दाखेरि म आफै अगाडि बसेर म आफै गएर त्यसको कारण भयो त। त्यसलाई के भएको कसरी भएको छानबिन गर्न पाउनु पर्दैन हामीले। मान्छे मारेर मान्छे लुकाउनु लाने।
म यो बाटो हिँड्दिनँ, हिँड्छु नि त, म नि पीडित हो।
होइन हो, यहाँ सुन्नु, समस्या धेरै छ, तपाईँ हामी यहाँ सुन्नु पीडित हो, हो समाधान हो, गराउनु बसौँ के, बसौँ बसौँ।
तर समाधान गर्ने तर के के गर्ने भने तपाईँसँग छैन लिस्ट बनाउनुहोस् न, के के गर्ने कसरी माग्ने बनाउनुहोस् भनेको
वडाध्यक्षज्यू एकछिन है, वडाध्यक्षज्यू, यहाँनिर के कुरा आयो भने दुईजना प्रहरी प्रशासनले दुईजना ट्राफिक हटाउन सक्दैन, मान्छे मरेपछि 300-400 जना पुलिस उतार्छ, यो चाहिँ वास्तविकता चाहिँ के हो भनिरहेछ, बुझ्नुभयो नि?
हजुर हजुर, हो त्यसको लागि त्यो वास्तविक के रहेछ भने हामीले प्रश्न गर्नलाई यता हजुरलाई पनि रोक्दै प्रश्न गर्नलाई एउटा टिम बनाउनुहोस्, बसेर सल्लाह गरौँ। सडकले निर्णय गर्दैन, त्यो एउटा 7-8 जना टिम बनाउनुहोस्, मृतकको को को बोलाउँ, जनप्रतिनिधि बसौँ, नेपाल प्रहरी बसौँ, ट्राफिक बसौँ, समाजका अगुवाई बसेर एउटा निचोड गरौँ भनेको मैले नि। म जनताकै पक्षमा कुनै होइन।
होइन, यहाँभन्दा अगाडि हजुरै पीडित हुनुहुन्छ, जुन मैले देखिरहेको छु।
हजुर,
हजुरलाई शिव मन्दिरमा दुईवटा यस्तै बसले च्यापिरहेको थियो, हजुरले अगाडि स्कुटर तेर्साएर गाली सम्झाएर पठाउनु भएकै हो।
गाली सम्झाएर पठाएँ। हो,
त्यस पछाडि हजुरको पहल के रह्यो त? फेरि आज बारम्बार यही घटना घट्यो त।
त्यसपछि यता सुन्नुहोस्, त्यसपछिको समितिको सचिवलाई मैले फोन गरेर ड्राइभर उहाँको त्यो चालकलाई 2 दिन सस्पेन्डमा राखेर पनिसमेन्ट दिएर फेरि गाडी चलाउन लाएँ मैले। समितिको सचिवज्यूलाई फोन गरेर उयो फलानु फलानु ड्राइभरले यसो यसो चालकले चाहिँ यति नम्बर गाडीले हामीलाई यसो गर्नुभयो, उहाँलाई चाहिँ कारवाही गर्नु भने चाहिँ 2 दिन सस्पेन्डमा राखेर पछि ड्राइभर अनुमति दिएर गरे एक्सक्युजमा आएर मैले त्यति गराउन आएँ।
समस्याहरूलाई एकचोटि बसेर छ नि राख्नु
त्यो हजुरले याद गर्नुपर्छ, म आफैलाई 2 फेर हान्न लगाइसक्यो, हान्न लाग्यो, उहाँले याद गर्नुपर्छ।
तपाईँको चाहिँ यातायातका
मैले अनि फेरि यसो भने, ए भाइ ए गुरुजी राम्ररी चलाउनु हुँदा तँलाई के भयो भनेर भने नि हो, यातायात भनेको कुरा त भने हो नि त। अनि म चाहिँ जनप्रतिनिधि समय भएर बाइक तेर्साएर ल ओर्लियो भनेर पछि छोडिदिए हो। हामी पीडित हो, म आफै पीडित हो बाटो। तर अब अहिले के के राख्ने एउटा सर्ट टिम बनाएर सर्ट गरेर बसेर एउटा बनेर गर्नु पऱ्यो नि त, सडकले त निर्णय गर्दैन। त्यही भएर मैले हजुरहरूलाई अनुरोध गरेको साइड लाखको एउटा 7 जना टिम बनाउनुहोस्, तपाईँ हामी पत्रकार बसौँ, डिएसपी राखौँ, अनि ट्राफिक राखौँ, होइन सल्लाह गरौँ भन्ने मेरो उद्देश्य हो है।
होइन, त्यो अस्ति गाडी पल्टिँदाखेरि यिनीहरू जुन जुन साधनमा कुदा पल्टी
कार्यवाहन किन भएन प्रश्न गरौँ न। अगाडिको सम्झौता नेपाल प्रहरीले ट्राफिकले किन कार्यान्वयन गरेन, त्यो प्रश्न गर्नलाई त बस्नु पऱ्यो नि त। सडकमा त हुँदैन नि त, सडकमा हुँदैन, बस्नु न त।
खारेसम्म
हजुर, मेरो हाता माता त के कस्तो छ? यता सुन्नुहोस् न, यता सुन्नुहोस् न, झर्केर यस्तो हुन्छ क्या, यता सुन्नुहोस्, झर्केर बोल्न जसलाई आउँछ नबोल्दा राम्रो हुन्छ।
झर्के तपाईँ त्यो कुरा नगर्नु है।
यता सुन्नुहोस् न, यता सुन्नु,
ए बाबा, म त हाम्रै परिवारको मान्छे खुट्टा भाँचेर लडाएको छ यसले।
लडा छ भने म आफैलाई हान्न लाग्छ, तर झर्केर रिसाएर केही नै हुँदैन। घटना भइसक्यो, हामीले अब घटना कसरी हुन नदिने भनेर गर्ने हो।
किन भएन भनेर सोधौँ कि हामी पुलिस प्रशासनलाई।
अब घटना कसरी हुन नदिने? 3 चोटि 4 चोटि भइसक्यो।
अनि
जोगाउन मात्र आइरहन्छ तपाईँ।
कुरा बुझ्नु
कागजले केही हुँदैन।
गर्ने के त भने
अब एउटा आज यो ठाउँको मात्र होइन दाइ, सारा ठाउँको जनता मर्छ के।
भन न भन, म आफै पीडित हो, भन के गर्ने
नियमन गर्ने त सम्बन्धित माथिसम्म
योभन्दा अगाडिको काज कुनै पनि उनीहरूले कार्यान्वयन गरेन के।
होइन, एउटा कुरा जरङको पुलमै ट्राफिक हुन्छ, त्यो ट्राफिकले के हेऱ्यो त त्यत्रो मान्छे हुँदा?
त्यही त उनीहरूले जस्तो यहाँ दुर्घटना भयो, हामीले पनि सामान्य चाहिँ दुर्घटना भयो, सडक दुर्घटना भयो भने कम्प्रोमाइज गरेर पठाएको छ।
तपाईँको यही डिमान्ड गर्नलाई हामी बस्नु पऱ्यो क्या। पहिला कागज किन भएन यसो यसो गर भनेर जानु पऱ्यो क्या, जानु पऱ्यो।
तर पढाउँदा पढाउँदै ट्राफिक प्रहरीसँग, नेपाल प्रहरीसँग व्यवसायिक केही न केही सम्झौता त जनताले गरेको छ, तर त्यो सम्झौता नै लागू गर्दैन।
पऱ्यो
अब हामीले आएर होइन,
यो अनुसार जाने भने यसले एक वर्ष 10 मान्छे मार्छ।
मार्छ मार्छ यो बाटो एकदम लापरवाही छ,
यो त यसले त होइन, योले त नियतवश एकदम सामूहिक हत्या गराउन ल्याएर के यो बसमा।
लापरवाही छ, लापरवाही छ, स्वीकार्य हो।
हिजो जे जे कुराहरू किन कार्यान्वयन भएन, अब तपाईँले
किन भएन, कसरी जाने भने बस्नु पऱ्यो क्या तपाईँ।
अब के गर्ने भनेर तपाईँ हामी टिम बनेर बसौँ न, अनि बल्ल हुन्छ के, बल्ल हुँदैन के।
हामी बसौँ न, सडकले चाहिँ यो हुलले चाहिँ निर्णय गर्दैन सर, ए हुलले त
भिडबाट त आवाज जस्तो हाम्रो छ नि,
तपाईँले भिडले गरेन भने यसलाई सर्लको छोडेर भोलि कुत्ता छोडेर यसरी यसरी चलाएर मलाई सोध्नु नि यार, भिडले गरेको छैन हुन्छ।
निर्णय गर्दैन। हामी सुन्नुहोस्, मैले हजुरहरूलाई के गरेँ यता सुन्नु न,
त्यही भएर तपाईँ हामी बसौँ कि
घटनाक्रम हेर्दाखेरि चाहिँ के भनेको नि यो समितिले मान्छे मारिरहेको छ कि तपाईँले ठेक्का लिइरहनु भएको छ कि समस्या
बसाउनु बसौँ।
मैले यता सुन्नु, यता सुन्नुहोस्, तपाईँहरूले अलि राम्रोसँग बोल्नुहोस् न यार, कस्तो ठेक्का यता सुन्नुहोस् भने क्या, यता सुन्नु न,
भएन कि कस्तो नर्मली भने कि मेरो मान्छे अहिले खुट्टा यही गाडीले गर्दा त्यहाँनिर हानिदिएर अहिले हस्पिटल
यता सुन्नुहोस् न भने म आफैलाई
तपाईँ हाम्रै मान्छे हो।
हान्न लाग्छ।
मेरो छोरी स्कुलबाट आएको, उनीहरूले
तपाईँ मेरो मात्र नभन्नु, हामी सबैलाई खतरा छ, सबैलाई खतरा छ।
यो भनेको रुट खारेज गर्नु पर्यो।
त्यसको लागि त प्रोसेस होला नि त।
हामी यहाँ बसेर तपाईँ हामीले भनेर हुँदैन नि यो।
बाटो अवरोध गर्ने रुट खारेज हामीलाई चाहिँदैन भने हामी माग गर्न सक्यो।
पाइयो।
त्यही त त्यो विषय राखौँ न, हामी राखौँ कि राख्नु।
आज हामी एउटा टिम बनाएर आज हामी बसेर
मैले सानो सानो एउटा कुरा सोधेँ अध्यक्षज्यू, यत्रो दुर्घटना हुँदा मेयर देखिनु भएन भनेर स्थानीयको एकदम गुनासो छ, कहाँ जानुभयो त मेयर? यहाँ त ठुलो घटना भएको छ।
पेटी लाउनु ठेक्का लाउनु पर्यो भने आउँछ मेयर, त्यो ठेक्का लाउनु।
मेयर साहब आफ्नो आज कार्यक्रममा व्यस्त हुनुहुन्छ। आज राष्ट्रिय अपाङ्ग दिवस होला, हजुरहरूलाई जानकारी। अब म चाहिँ यहाँ एक्सिडेन्ट परेको वडाको भनेर यहाँ बसेँ, मेयर साहब त्यता कार्यक्रममा हुनुहुन्छ, मेयर साहब आउँदै हुनुहुन्छ, कन्ट्र्याक्ट भएको छ। आज कार्यक्रमहरू धेरै छ, राष्ट्रिय अन्तर्राष्ट्रिय अपाङ्ग दिवस जस्तो लागेको छ, त्यसको लागि कार्यक्रममा जानुहुन्छ।
हस् हस् हस्।
सबै घटनाक्रममा
यहीँ थिएँ कि पेट्रोल पम्पमै थिएँ कि ए भर्खरै गएको कि? मै पनि सँगै थिएँ। यसो एउटा सानो बाइट लिउँ न, वास्तवमा के भएको हजुरले देख्नुभयो यहाँ घटना?
म अलि अगाडि थिएँ।
हजुर।
गाडी यो गाडीको स्पिड भनेको मेरो चाहिँ केले उसले के एक्सिलेटर के उ गरेको छैन, हलल छोडिदिएको छ होइन। त्यो घटना आज यो त मात्रै एउटा साङ्केतिक घटना। यस्ता त हामीले कति बेला चाहिँ हामी बाइक लिएर यहाँ हिँड्छौँ, हिँड्दाखेरि चाहिँ त्यो गाडी आयो भने हामी 200 मिटर अगाडि नै हामी साइड लाएर बस्नुपर्छ, यिनीहरूको यो रुटको गाडी आउँदाखेरि हो। त्यही हिसाबले यहाँ बस्ने जुन ट्राफिकहरू हुनुहुन्छ, माथि बस्ने हुन्छ, हाम्रो अलिकति बाइक अलिकति स्पिड भयो भने के कहाँ जानु पर्छ, माथिबाट बोलाइसक्यो भनेर सोधे नै हुन्छ भने यिनीहरूलाई त त्यसरी फेरि आजसम्म ट्राफिकले बोलाएर यिनीहरू सोध्दैन के हो। त्यही हिसाबले भोलि घटना यस्तो घटना भोलि नहोस् होइन।
यहाँ त हजुरको ठ्याक्कै कमजोरी ट्राफिक प्रहरीको देखियो। आज यत्रो मान्छे मर्दा 300 पुलिस छन्, यति गाडी एकजना ट्राफिक प्रहरी त्यो चोकमा बसेर चेक गरिदिएको भएदेखि त आज यो घटना पनि हुन्थेन।
तपाईँको यो हामी यहाँबाट माछापोखरी निस्किन पऱ्यो भनेदेखि 45 मिनट जति लाग्छ यो किसिमको जामले होइन। दुईवटा ट्राफिक त्यहाँ बस्छ, दुईवटा ट्राफिक बस्छ, अरू कहाँ छैन थाहा छैन। अहिले एउटा घटनामा तपाईँले हेर्नु 500 जना प्रहरी आएको छ यहाँ थुन्नलाई के अरे त्यो हिसाबले हामीलाई के भने हामीलाई के पनि छैन। अब गाडी उहाँले छेकेर राख्नु भएको छ, हामीले गाडीलाई मान्छेले हानेको छ, गाडीलाई हानेर हामी अपराधी बन्दैनौँ, गाडी सुरक्षित रहन्छ उहाँहरूको। तर हाम्रो एउटा मात्रै भनाइ के हो भने यो रुटमा हिँड्ने, सडक पेटीमा हिँड्ने, बाइकहरूमा हिँड्ने, साना गाडीमाहरू हिँड्ने मान्छेले पनि सुरक्षित तपाईँले हिँड्न पाओस् भन्ने मात्रै हाम्रो कुरो हो। भोलि घटना घट्यो, भोलि
ठ्याक्कै हजुरले भनिदिनुहोस्, हजुरले के देख्नुभयो यहाँ आएर?
यसमा ठ्याक्कै म प्रत्यक्ष यहाँ चाहिँ थिइनँ।
आज हजुर हजुर।
होइन, म अलि अगाडि चाहिँ पछि आउँदाखेरिको अवस्थामा गाडीले यतापट्टि उसले जुन साइडमा चाहिँ रोकिरहेको थियो, उसले त्यो गाडीलाई साइडमा आएर अनि आफू हिसाबले लगाएको थियो भने बन्थ्यो नि त, घटना त घट्थेन त। उसले के थाहा छ, 20 रुपियाँको एउटा अगाडि मान्छे देख्यो, उभिरहेको मान्छे यो गाडी मेरो गाडीमा चढ्छ कि भन्ने हिसाबले 20 रुपियाँले गर्दा यो मान्छे मारिरहेको यसले, जहाँ 20 रुपियाँ भाडाको लागि चाहिँ मान्छे मारिरहेको छ।
यहाँ चाहिँ आज मृत्यु भएको भनेको आमा छोरा के हो खास? आज मृत्यु भएको भनेको चाहिँ को हो खास?
मान्छे हाल्ने कतिजना, एउटा बसमा कतिजना मान्छे हालिन्छ? यिनीहरूले 100-150 मान्छे हाल्थ्यो यार 20 रुपियाँको लागि।
आजको 85
पैसा बिक्ने जे पनि।
बालाजुबाट माछापोखरी आउन्जेलसम्म जिगज्याग यस्तो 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 कम हल्लिन्छ, केही भन्दैन।
गाँजा खाएर गाडी चलाउनु पाउँछ यिनीहरूले। पुलिसको कारण काम के हो?
अब हामी जनताले आफैले यो 23 नम्बरको ड्राइभर खलासीलाई कसरी गर्नुपर्छ, यो त हामी आफैले गर्नु पर्यो। अब
यो रुट, यो गाडीको रुट सबै यसलाई दियो सरकारले, यो गाडी उनीहरूले जनतालाई अर्को बनाइदियो। यदि जनता पनि यो बाटो हिँड्ने भएदेखि अबदेखि उसले नियन्त्रणमा राखेर गाडी चलाउँछ।
हामी 23 नम्बरको रुटलाई यहाँ हाल्न दिँदैनौँ।
हाल्न दिँदैनौँ, हामी।
के सोच्यो
अब त?
अब त्यो तारकेश्वर भनेर यो
ड्राइभर खलासी 23 नम्बरकोलाई अब हामीले आफैले चाहिँ सम्झाउनु पर्यो, यो भएन।
यिनीहरू सम्झेन।
तालबाट नपिटी हुँदैन भने
बाटो छ, रनन्न रन्किन्छ यार मासला राजा जस्तै यार।
कम
त्यस्तो गरेर मिल्छ?
यता यो लोलाङको पनि त्यस्तै छ। कुन दिन यो
यहाँ छोस् होइन, मेरो अनुहार हेर्नु, यहाँ छोस् ल, मलाई कसैले छोस् ल,
हामीलाई कस्तो अपशब्दहरू बोल्छ खलासी
बोल्न पाउने अधिकार छ।
अनि
मान्छे मारेको छ यहाँ।
होइन, के वार्ता हुन यो रुटै खारेज हुनुपर्छ के? यो
खारेज नगरी कति सहमति गर्ने, आज सहमति गर्ने,
धेरैचोटि भइसक्यो, यसलाई चाहिँ त्यही हो, यो
पनि मारेको छ त।
ड्राइभरले मान्छे हालिसकेपछि चौकीदार बचाउनुलाई
23 नम्बरको मात्रै किन यस्तो भइरहन्छ?
यहाँ सोधपुछ गर्न होइन।
यो त जनताले सरकारको
सबैभन्दा ठुलो यो ड्राइभर यहाँ लिएर आउनु होइन,
गल्ती भने ट्राफिक प्रशासनको जरङ्गोमा चेक गरे भयो।
बुवा हजुरले देख्नु भएको थियो?
रुट भनेको हटाउनुपर्छ, हाम्रो माग त्यही हो।
हजुर,
पर्सिले यस्तो घटना घट्या घटै छ।
हजुरको घर कहाँनिर? हजुरको घर बुवा, हजुरको नाम शुभ नाम भन्नुहोस् त।
मेरो चाहिँ दण्डराज पौडेल, मेरो यही शान्ति टोल।
बसाइ कता हजुरको? शान्ति टोल हो। यस्तो घटना यहाँ सधैँ भइरहन्छ?
यस्तो भइरहन्छ।
हजुर कति बेला आउनुभयो?
अब हिँडिरह्यो भने अब अलिकति हामी त बुढो मान्छे छोपाएर हिँड्यो भने त्यो त्यहीबाट पेलेर कुदाउँछ, अलिकति बिस्तारै गर्दैन होइन। 23 नम्बरले हामीलाई धेरै धोका दिइरहेको छ।
हजुरको माग के छ त?
मेरो माग भनेको 23 नम्बर रुट यहाँबाट हट्नु पर्छ।
यो रुट, यो बस हट्नै पर्यो।
गर्नै पर्छ क्या सर, यो
अरू विकल्प हो, मेरो माग भनेको चाहिँ 23 नम्बर रुट
लास्टै मेरो व्यवहार गरेको यो हामीले 100 150 भएको क्या होइन।
हामी मानवता हो, मिसिनरी चिज हो, कहिले काहीँ गल्ती गर्छ भनेर हामीलाई पनि थाहा हुन्छ।
ड्राइभर खलासी यहाँ गाँजा खाएर गाडी चलाउँछ, कसैलाई याद छ? हामी पनि एक एक निगरानी गरेको हुन्छौँ क्या।
तर यहाँ वर्षमा 3 बेर भइसक्यो, यहीँनिर अस्ति पनि भएको हो नि त, एउटा पठाउनु त मार्यो नि त। किनभने उसले गरी गरी खान्छु भनेर नियम अनुसारले चलाएको थियो होला, केही गरेको थियो होला, त्यो मान्छे त मऱ्यो नि त त्यो पठाउवाला।
जे गर्न नि पाइँदो रहेछ क्या यहाँ, जे गर्न पनि यार। 20 रुपियाँको लागि मान्छे मार्छ यिनीहरूले यार।
लापरवाही हो के होइन, ढोकामा झुन्डाइ झुन्डाइ लिएर हिँड्छ मान्छे।
एउटा बसमा दाइ कतिजना हाल्न मिल्छ क्या, 100 जना कोचेर हिँड्छ यार, मान्छे मर्दैन।
दर्शक यहाँनिर चाहिँ दुईजनाको चाहिँ मृत्यु भइसके पछाडि चाहिँ एकदम चाहिँ स्थिति असामान्य बनेको छ यहाँ चाहिँ। मारिदिइहाल्यो है।
यो त नियोजित हत्या भइगयो नि यार। होइन, घटना रोडमा हो नि, अनि त्यहाँबाट तपाईँको चाहिँ के अरे ऊ चाहिँ उहाँ।
हाम्रो होनहार पत्रकार मित्रहरू पनि आइपुग्नु भएको छ यहाँनिर। हजुरको नम्बर हराएछ अनि सुनिल दाईलाई फोन गरेर अहिले आएको म, आधी घन्टा भयो। फोन किन नगरे? अरू पसललाई पनि सोधेको।